कतारलाई इरानले अट्याक हानिसक्यो अरे, मिसाइल झारो अरे। समाचार सुनेदेखिको आफूलाई फड्को भएको फड्को भएको, आँखा झिमिक्क भएका छैनन्, आँखाका दाना दुखेर मर्न आँटिसकेँ। हेर्नु न, अँध्यारै छ, उज्यालो पनि गतिलो भइसकेको छैन। सुनाऊ भने कसलाई सुनाऊ, यता फर्क्यौँ हुनु न, अब बुढो भए पो बुढोसँग साथमा कुरा गर्ने भन्ने हुन्छ त होइन। एक्लो मान्छेलाई त के हुन्छ त भन्दा एउटै मोबाइल हुन्छ। तपाईँहरूले जानकारी पाउनुभयो कि भएन, को कसका बुढा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, छोराहरू कतारमा कता कता आर्मी क्याम्प हुँदै मिसाइल झारो अरे। समाचारमा म त्यस्तै सुन्दैछु। बुढोसँग राम्रोसँग गफ चाहिँ हुन पाएको छैन होइन। अनि अहिले उठ्नु पनि भएको छैन। अनि मैले अब एक घन्टा अगाडि देखाएको थियो अनलाइन, अनि अहिले मैले हेर्दा चाहिँ राति, अनि मैले डिस्टर्ब पनि गरिनँ क्या, पिरमाथि पिर कति दिनु भन्छु होइन। बुढो पनि त्यही सम्झिनुहुन्छ। अनि खासै सबै सानातिना सुनाउनु हुन्न, ठिकै छ भनेर चाहिँ भनेर मेसेज गर्नुभएको रहेछ बिहान हेर्दाखेरि। ठिकै छ, उता कता कता गरेको हो भन्नुहुँदै थियो। त्यही पनि त अब कतार कत्रो चाहिँ छ र होइन, अब कता कता मिसाइल झारो, के के गर्ने हो कसो, अब नेपाली दाजुभाइहरूलाई कति तनाव त्रसित हुनुहुन्छ, म देख्दैछु त्यहाँ समाचारमा। कहाँ हुनुहुन्छ, कस्तो हुन्छ, सुरक्षित रहनु होला। यस्तै छ देशको हालत, त्यस्तै भएर लखेटिएर हामी पुग्नु परेको हो नि त, खाडीमा जाकिनु परेको हो। के गर्नु, सम्झिँदा पनि आफूलाई खुन उम्लिन्छ, खुन उम्लिन्छ। अब त 40 कटेपछि रमाउला भनौँ भने त खोइ रमाउला त, हेर्नु त, उता अट्याक हानु भन्छ, उता आक्रमण गरौँ भन्छ, उता के गरौँ भन्छ। बुढाबुढीसँगै हुन नदिने भए, नदिने भए, नदिने भने मैले जानिसकेँ अभागी खप्पर जहाँ गइन् ठक्कर। के गर्नु, राम राम राम, मेरो त यो कस्तो जिउ तातेर आइरहेछ भन्नुहुन्छ भने नि त्यो समाचार सुनेदेखिको। अनि सतर्कता अपनाउनु भनेर सन्देश पठाउनु भयो अरे कता हो सरकारले, नेपाल सरकारले भनेको नि सुन्छु। के गर्नु सन्देश पठाएर, के गर्नु भन्नु त, सन्देशले केही हुन्छ? सक्नुहुन्छ भने नेपाली दाजुभाइहरूलाई स्वदेश फर्काउँ, जान आँटेकालाई रोकौँ न, त्यो पो राम्रो कुरा हो त। सन्देशले केही हुँदैन, केही हुँदैन, केही हुँदैन। अनि मैले अर्को कुरा पनि तपाईँहरूलाई के थप्न चाहेँ भने नि, अब आउने चौरासीमा हामीले यस्तै गल्ती गऱ्यौँ भने या हाम्रो अहिले काखमा भएका छोराछोरी पनि खोज्छ, खोज्छ, देशले खोसेको हो, खोसेर उता पठाउँछ खाडीतिर। कुरो बुझ्नुभयो नि। त्यही भएर हामीले राम्रो नेतालाई छानेर हामी भोट दिउँ। म ती छ मेरो एउटा झिनो आशा त्यही गएर अल्झेको छ चौरासीमा। के गर्नु, देशको स्थिति काया पलट्नु पर्दैन अब। घरमा छोराछोरी साना हुन्जेल बाबुआमाले हेर्ने हो, आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। त्यस पछाडि छोरा ठुला हुँदै गएपछि अंश बन्डा गरेर आफ्नो व्यापार छोराको काँधमा हालिदिनुहुन्छ। अनि देश पनि त्यस्तै होइन, बुवाहरूले कति थाक्नुहुन्न, चलाइसक्नुभयो त। अब छोराछोरीलाई जिम्मा लाउनु पर्दैन, अनि आफू आरामले हरेराम जपेर बस्दा हुँदैन। मरिलानु के छ, सबैले मर्ने त हो त, बाँचेर कोही आएका छन्, मेरो यति सम्पत्ति छुटेछ, मेरो यति सुन चाँदी छुटेछ भनेर लिन कोही आएका छन् मरिसकेर? अनि मरेपछि सकियो त, मर्नै पर्छ नि, किन यत्रो लुच्छा तानी? राम्रो गर्नु न, सबैले माया गरिहाल्छन् नि। त्यही भन्छु है म, अरू यहाँ थप्न चाहिनँ ल। मलाई अहिले यो कस्तो यो सबै माइग्रेन हानिरहेछ होइन, बुढो कतारमा हुनुहुन्छ, मिसाइल झारेको झारेको छ, अरू थप्न चाहिनँ। चौरासी रुङौँ, बुढोहरू झिकाउँ। विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चौरासीमा चाहिँ नेपाल खत्रकै आउने है, खत्रकै आउने, उत्कृष्ट नेतालाई चुन्ने ल। म अहिले गएँ यति भन्न आएको, म त बुढो कतार कतिखेर उठ्नुहुन्छ र गफ गर्नु भइरहेछ। मिसाइल कता कता झारो के के गरो, यत्रो छ कतार, यत्रो अस्ति गइवरी आएको नि त घुमेर म। ल म अहिले गएँ ल।